कार्यक्रम स्कुल स्कुलमा हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा यो चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु। म छु कार्यक्रम प्रस्तोता कल्पना गौडेल। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ भैरवा सञ्चार गृहद्वारा सञ्चालित भैरवा टेलिभिजन यानि कि बीटीभी र आज हामी छौँ कार्यक्रम स्कुल स्कुलमा। यसै अन्तर्गत रहेर आज हामी आइपुगेका छौँ धग्दै 6 अवस्थित युनिक होम्स इङ्ग्लिस बोर्डिङ स्कुलमा। आज भने हामी यहाँहरूलाई यसै स्कुलको बारेमा विभिन्न जानकारी दिनेछौँ। दर्शकबिन, हाम्रो उद्देश्य रहेको छ विभिन्न स्कुलका जानकारी सँगसँगै स्कुलमा भएका विद्यार्थीहरूका प्रतिभा तपाईहरूमाझ प्रस्तुत गर्ने। आउनुहोस् लागौँ युनिक होम्स इङ्ग्लिस बोर्डिङ स्कुलतर्फ। दर्शकबिन, यति बेला पनि हामी कार्यक्रमको पहिलो सेगमेन्टतर्फ जाँदैछौँ। कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ स्कुलको परिचय। लागौँ स्कुलको परिचयतर्फ। रोहिणी 3 धग्दैमा रहेको युनिक होम्स इङ्ग्लिस बोर्डिङ स्कुलको स्थापना 2050 सालमा भएको थियो। सुरुवातको क्रममा 80 जना विद्यार्थीबाट सुरु भएको स्कुल हालसम्म पुग्दा 925 जना विद्यार्थीको भिडभाड देख्न सक्छौँ। स्थापना कालमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष स्वर्गीय श्री दिल्ली बहादुर छेत्री र सल्लाहकार भूपू सिडिओ स्वर्गीय नरपति सिंह साथै समाजसेवी जगदीश तिवारी रहनु भएको थियो। त्यसैगरी प्राचार्य तोयनाथ उपाध्याय रहनु भएको थियो। Unique homes English boarding school 2058 सालमा कक्षा 5 दर्ता भएको थियो भने 2063 सालमा कक्षा 8 र 2066 सालमा मावि दर्ता भएको थियो। त्यसैगरी 2076 सालमा +2 साथै प्रविधितर्फ कम्प्युटर इन्जिनियरिङ दर्ता भएको यसै स्कुलका प्राचार्य मनोज कुमार यादवले जानकारी दिनुभएको छ। युनिक होम्स स्कुलमा हाल कर्मचारी 53 जना रहनु भएको यसै स्कुलका भाइस प्रिन्सिपल विनोद कुमार यादवले जानकारी दिनुभएको छ। यसैगरी स्कुलले समाजसेवा पनि गर्दै आएको छ र समाजसेवाकै क्रममा स्कुलले प्रत्येक वर्ष 200 विद्यार्थीलाई स्कलरसिप दिँदै आएको छ। स्कलरसिप रकम भने प्रत्येक वर्षमा 25 लाखदेखि 26 लाखसम्म भेट्न पुगेको छ। साथै विद्यार्थीलाई मोटिभेट गर्नका लागि स्पोर्ट्स जितिसकेपछि पर स्टुडेन्टलाई 2000 दिने गर्दै आएको यसै स्कुलका एमडी मातृका प्रसाद यादवले जानकारी दिनुभएको छ। त्यसै गरी बोर्डिङ स्कुल भए तापनि नेपाली भाषालाई मध्यनजर राख्दै नेपाली पनि सिकाउँदै आएको यसै स्कुलका नेपाली शिक्षक सबी गेवालीज्यूले जानकारी दिनुभएको छ। युनिक होम्स स्कुलका विद्यार्थीहरूको अनुशासन देखेर नै हामीले गुणस्तरीय शिक्षाको मापन गर्न सक्छौँ। दर्शकबिन, यति बेला हामी छौँ कार्यक्रमको दोस्रो सेगमेन्टमा। हाम्रो कार्यक्रमको दोस्रो सेगमेन्ट रहेको छ शिक्षक शिक्षिकासँगको कुराकानी। यति बेला मेरो साइडमै हुनुहुन्छ यसै युनिक होम्स स्कुलका प्राचार्य, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको शुभ नाम?
मनोज कुमार यादव।
हजुर, हजुर चाहिँ कहिलेदेखि आबद्ध हुनुहुन्छ यस स्कुलमा सर?
म यस विद्यालयमा 2064 सालदेखि आबद्ध छु।
हजुर, स्कुलको स्थापना?
स्थापना 2050 सालमा भएको हो, जसको स्थापना चाहिँ यहाँको आदरणीय व्यक्तित्व श्री मातृका प्रसाद यादवज्यूले गर्नुभएको छ।
हजुर, आइसकेपछिका फरक अथवा केही परिवर्तन भनौँ न के छन्? जस पहिला नभए जब हजुर आइसकेपछि हजुरले चाहिँ के कसरी लैजानु भएको छ?
यहाँलाई मैले के भन्न चाहन्छु भन्दा वास्तव भन्यो भने यो विद्यालयमा म आफै पनि पढेको हो।
एकदमै।
2050 सालमा जब हाम्रो चाहिँ यस क्षेत्रको आदरणीय व्यक्तित्व मातृका प्रसाद यादवज्यूले यो विद्यालय स्थापना गर्नुभयो, उहाँ चाहिँ स्थापना गर्नुभन्दा पहिला उहाँ एउटा पहिलेदेखि नै सरकारी स्कुलमा चाहिँ आबद्ध हुनुहुन्थ्यो, शिक्षक पनि हुनुहुन्थ्यो र सानो उहाँको बिजनेस पनि थियो। त्यो बिजनेस क्रममा जब उहाँ बाहिर निस्किने हुन्थ्यो अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ बोर्डिङ स्कुल, प्राइभेट स्कुलहरू, ठुल्ठुलो स्कुलहरू देख्नुहुन्थ्यो। तर आफ्नो क्षेत्रमा कुनै पनि प्राइभेट स्कुलहरू, संस्थागत विद्यालयहरू चाहिँ थिएन। उहाँले चाहिँ स्थापना त्यो क्रमले चाहिँ गर्नुभयो, यहाँ एउटा बोर्डिङ स्कुल चाहिन्छ भनेर चाहिँ स्थापना गर्नुभएको हो। र हामी पढ्दाखेरि जुन यो तरिकाले आज तपाईँले यो भौतिक संरचना देख्दै हुनुहुन्छ, बनिरहेको छ, अझै पनि पूर्ण भएको छैन, बन्दै गएको छ। हामी चाहिँ धेरै टाइम त हामी तपाईँको चाहिँ भनौँ न राम्रो सुविधा सम्पन्न भवन भएको ठाउँमा पनि पढ्न पाएको थिएन। म आफै प्रिन्सिपल आज भए तापनि पहिलाको यहाँको विद्यार्थी हो र त्यो टाइममा हामी बेला बेलामा रुखको तल पनि हामी पढेका छौँ, यो विद्यालयमा पढ्थ्यौँ। र त्यो बेला चाहिँ म नआउनुभन्दा पहिला कक्षा 8सम्म यो चाहिँ तपाईँको चाहिँ सञ्चालन भइरहेको थियो। र म जब 2064 सालमा आएँ अनि 65 सालमा यो विद्यालयलाई मावि स्कुल बनाउनुपर्छ भनेर चाहिँ मैले यहाँको विद्यालय व्यवस्थापन समितिका बडीलाई र यहाँका चाहिँ संस्थापक मातृका सरलाई उहाँसँग गफ गरेर कुराकानी गरेर चाहिँ यसलाई आजको माग भनेको बच्चाहरूलाई माविसम्म पढाउनुपर्छ। यहाँका बच्चाहरू भैरवासम्म जाँदाखेरि केही बच्चाहरू छोडेको अवस्था पनि हामीले देखेका थियौँ। त्यही भएर हामीले 66मा 9 क्लास दर्ता ल्यायौँ र 10 क्लास चाहिँ हामी 67को फर्स्ट ब्याच चाहिँ हाम्रो 67 हामीले फर्स्ट ब्याच तपाईँको चाहिँ निकाल्यौँ र जसमा चाहिँ हामीले पहिल्यै ब्याचमा 100% रिजल्ट बनाएको थियौँ।
यस स्कुलका सेवा सुविधा विशेषताहरूबारे केही बताइदिनुहोस् न।
यहाँको सेवा सुविधा भन्ने हो भने सर्वप्रथम त यहाँका अभिभावकज्यूहरूलाई जुन शिक्षा सहरमा चाहिँ प्रदान गरिन्थ्यो त्यो शिक्षा चाहिँ आज युनिक होम्सले आज यो विद्यालयले चाहिँ तपाईँको सहज शिक्षा दिएको छ। न्यूनतम शुल्कमा पनि तपाईँको चाहिँ बजारको शिक्षा चाहिँ प्रदान गरेको छ युनिक होम्सले, त्यो एउटा सुविधा भयो। दोस्रो कुरा गर्नुहुन्छ भने बजारमा पनि हामी अब्बल छौँ, खेलमा पनि हाम्रो बच्चाहरू अब्बल छन्। यहाँहरूले मैले भन्न चाहन्छु हाम्रो यो विद्यालय चाहिँ एउटा जोइन्ट स्कुल फ्यामिलीको एउटा मेम्बर पनि हो, जसको म उपाध्यक्ष पनि हो जोइन्ट स्कुल फ्यामिलीको। हाम्रो चाहिँ यो तपाईँको 21-22वटा विद्यालय मिलेर एउटा जोइन्ट स्कुल फ्यामिली हामीले चाहिँ संस्था चाहिँ तपाईँको चाहिँ दर्ता गराएको छौँ। त्यसको एउटा मेम्बर स्कुल युनिक होम्स। त्यहाँ पनि विभिन्न किसिमको अतिरिक्त क्रियाकलापहरू, एक्स्ट्रा एक्टिभिटिजहरू, तपाईँको पोएम, त्यसपछि तपाईँको चाहिँ एसे राइटिङहरू लगायतका धेरै प्रोग्रामहरू हुन्छ र एथलेटिक्सहरू, भलिबल, क्रिकेट, यी सबै गेम्सहरू त्यसमा हुन्छ। र यहाँहरूले देख्दै हुनुहुन्छ यो जति पनि कफहरू देख्दै हुनुहुन्छ यी बच्चाहरूले चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ जितेर यो स्कुललाई चाहिँ दिएको हो। त्यस कारणले गर्दा अभिभावकज्यूहरूलाई खेल लगायत शिक्षामा सबैमा बच्चाहरू चाहिँ एकदम राम्रो भएको छन् र खालि हामी एउटा शिक्षा मात्रै फोकस गरेर नभइकन हामी चाहिँ खेल लगायतका कुराहरूमा पनि ध्यान दिएका छौँ, एक्स्ट्रा एक्टिभिटिजमा पनि दिएका छौँ। अलिकति गीत सङ्गीतमा जुन तरिकाले हामी अगाडि बढ्नुपर्छ छैन, तर पनि वार्षिक उत्सव अथवा स्कुलको आन्तरिक तपाईँको क्रियाकलापहरूमा डान्स भयो अनि पोएमहरू भयो, कम्प्युटर क्लासेसहरू भयो, हामीले चाहिँ गर्दै आएको छौँ।
जस्तो यहाँले गीत सङ्गीतमा चाहिँ अलि जस्तो हुनपर्ने त्यस्तो छैन भन्नुभयो, यो पनि बिस्तारै हुँदै जाओस्, शुभकामना हाम्रो।
मेरो चाहिँ मेन इन्टेन्सन भनेको विद्यार्थी नै भविष्यको चाहिँ तारा हो, हामी सबै जानेका छौँ। हामीसँग अलिकति भौतिक पूर्वाधार नभएको हुनाले म त्यसमा पछाडि परेको, हामीसँग एउटा राम्रो हल थिएन। अहिले तपाईँको चौथो तल्लामा हामीले ठुलो हल बनाएको छौँ, जसमा हामीले सोचेका छौँ कि हाम्रो बच्चाहरूलाई क्लास यो नर्सरीदेखि युकेजीसम्म र 1देखि 5सम्म र 6देखि लिएर 10सम्म, 11सम्म भनौँ न, अहिले हाम्रो विद्यालय 11 क्लाससम्म सञ्चालन भएको छ यही सालदेखि। तिनवटा तह बनाएर र शुक्रबार, मङ्गलबार र सन्डे मतलब आइतबार, यो 3 दिनमा अलिकति इन्टरभल पछि हुन्छ कि 2 घन्टा मात्र हुन्छ। त्यसमा चाहिँ हामी त्यो हलमा लगेर तपाईँको चाहिँ प्रोजेक्टरको मार्फतबाट मोटिभेसनल मुभिजहरू देखाउने, अनि तपाईँको चाहिँ यो गीत गाउने चाहिँ कुराहरू सिकाउने, डान्सका क्लासेसहरू गराउने, ताइक्वान्डो पनि हामीले चाहिँ अस्ति चाहिँ चलायौँ, तर चाहिँ हाम्रो के भयो भन्दा अलिकति हल नभएर ताइक्वान्डो चलाउन सकिरहेको छैनौँ। यति सबै कुराहरूमा फोकस गर्दैछौँ र बिस्तारै हुन्छ।
यस स्कुलका भविष्यका योजनाहरूबारे केही बताइदिनुहोस् न।
यसको योजना मैले यहाँहरूलाई भन्न चाहन्छु, नर्सरीदेखि लिएर क्लास 12सम्म मेरो लक्ष्य चाहिँ थियो 12 क्लास बनाऊ भनेर, जसमा मैले स्वीकृति प्राप्त गरेको छु। हालसालदेखि नै कक्षा 11 चलाइसकेका छौँ, जसमा कमर्स र एजुकेसन हामीले चलाइरहेका छौँ, मर्निङ क्लास चलिरहेको छ। त्यो त हामीले लगभग लगभग सफल नै भएको छ त्यसमा। र 2066 सालमा नै हामीले प्राविधिक शिक्षाको लागि पनि कम्प्युटर शिक्षा पनि हामीले पाएको छ, कम्प्युटर इन्जिनियर पनि भन्छ त्यसलाई, त्यो पनि प्राप्त गरिसकेको छौँ। गाउँपालिकाबाट तपाईँ हामीले प्राप्ति गरेका छौँ र अलिकति ढिलो पाएको हुनाले हामीले चाहिँ त्यसलाई चलाउन सकेनौँ। तर यो 67 भनौँ न 77बाट हामीले चाहिँ कम्प्युटर पनि चलाउने र एउटा आन्तरिक पनि कुरा छ, यहाँले म बताउन चाहन्छु। म तपाईँको चाहिँ सिटिबिटीबाट सिभिल इन्जिनियर पनि लगभग लगभग फाइलहरू लगभग लगभग मैले पेस गरिसकेको छु र ग्रामीण भेगमा दिन मिल्छ भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभएको छ र सिटिबिटी पनि हामीले ल्याउने तर्खरमा छौँ।
यहाँहरूलाई यो सबै कुराको शुभकामना। सबै ल्याउने कुनै कुराहरू हुन्छ, सिटिभिटीको भन्नुभयो, जस्तै अब सङ्गीतका क्लासहरू पनि सुरुवात गर्न हामी तर्खरमा छौँ भन्नुभयो, यसको लागि राम्रो होस् हाम्रो शुभकामना। यहाँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। यहाँहरू पनि स्कुलमा आएर यसरी चाहिँ हामीलाई हाम्रो विषयमा बुझिदिनु भयो, स्कुलको लागि सोधिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी छौँ यसै युनिक होम्सका म्यानेजिङ डाइरेक्टरसँगको कुराकानीमा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
मातृका प्रसाद यादव।
हजुर, अनि स्कुल कति सालमा सुरुवात गर्नुभयो सर?
2050 सालमा।
2050 सालमा भनेपछि निकै पुरानै मान्न पर्यो जे होस्। अनि स्कुलको सुरुवातको क्रममा कतिजना स्टुडेन्ट लिएर सुरु गर्नुभएको थियो?
80 जना।
80जना। त्यो 80जना स्टुडेन्ट लिएर सुरु गरेको स्कुल आज आउँदा कतिजनाको कति विद्यार्थी सङ्ख्या छ?
अहिले चाहिँ तपाईँको चाहिँ 200 1025।
1025। 80जनाबाट सुरु गरेको स्कुलमा आज 1025 विद्यार्थी देख्दा यहाँलाई कस्तो अनुभव लागिरहेछ?
एकदम खुसी लागिरहेको छ।
एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर।
हजुर, स्कुलमा के कसरी पढाउने गर्नुभएको छ? जस्तो यति चाँडै यति प्रगति गर्नुको मुख्य रहस्य चाहिँ के होला?
अब चाँडै प्रगति त नभनौँ होइन, तर प्रगति भएकै हो होइन। 26 वर्ष भइसक्यो लगातार होइन। तर चाहिँ अब इङ्ग्लिस माध्यमबाट होइन, नेपाली विषयहरू नेपाली माध्यमबाट र धेरै किसिमका चाहिँ क्रियाकलापहरूलाई लिएर अगाडि बढिरहेछौँ। हजुर,
एक्स्ट्रा एक्टिभिटिजहरूमा कतिको आबद्ध हुनुहुन्छ?
एकदम राम्रो छ हाम्रो, हामी आबद्ध पनि छौँ,
यहाँले पहिले सुरुवातको क्रममा पढाएका विद्यार्थीहरू आज 26 वर्ष पुग्दा त पक्कै पनि करियरको एकदम राम्रै फिल्डमा देख्नु भएको छ होला होइन? त्यो देख्दा चाहिँ आफूले सानोबाट पढाएका विद्यार्थीहरूलाई आज त्यो करियरमा देख्दा चाहिँ यानि कि भनौँ न कोही डक्टर हुनुभयो होला, कोही शैक्षिक क्षेत्रमै हुनुहुन्छ होला, त्यो देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ सर?
एकदम खुसी लाग्छ। मैले त्यहाँ चाहिँ हामीले सुरु गरेको स्कुलमा पढाउँदाखेरिको बच्चाहरू अहिले तपाईँको चाहिँ धेरै अगाडि बढिसकेका छन्। अब कोही इन्जिनियर पनि भइसके, कोही डक्टर पनि भइसके, कोही चाहिँ अब इन्डिया जस्तो ठाउँमा गएर चाहिँ राम्रो छवि कमाएका छन्, सिए भइसके, एकदम अगाडि बढिसकेका छन्।
जस्तै
संसारको कुना कुनामा चाहिँ राम्रो ठाउँ पुगेका छन्
युनिक होम्सले पक्कै पनि राम्रा राम्रा विद्यार्थीहरूलाई संसारको कुना कुनामा पठाएको छ अथवा पुर्याएको छ भन्न पर्यो होइन?
होइन। नेपालमा पनि सेवा गरेका छन्, ठाउँमा राम्रो पोस्टमा गएर चाहिँ नेपालमा पनि विदेशमा पनि काम गरिरहेका छन् तिनीहरूले।
राम्रै राम्रै पोस्टमा भनौँ। जस्तो सुरुवात गर्दाको क्रममा चाहिँ यहाँले आफैले सुरुवात गरेपछि त पक्कै पनि कसरी यस्तो ठाउँमा त एकदमै च्यालेन्ज पनि थियो भनौँ, त्यति बेला थियो होला। अब हामी पनि इभन हामी नै नजन्मिएको खण्डमा पनि अहिले सोद्धा इभन अहिले पनि यति च्यालेन्ज छ भने त्यति बेला त धेरै च्यालेन्ज थियो होला, कसरी सुरुवात गर्नुभयो?
यसको एउटा वास्तविक भन्ने पनि इतिहास छ। के छ भनेपछि म पनि यहीँ के अरे रामनरेश आदर्श माविमा पढ्थेँ।
हजुर,
त्यो पढाइ क्रममा चाहिँ त्यतिखेर चाहिँ यता स्कुल थोरै थिए।
हजुर।
स्कुलमा चाहिँ स्कुलको कुनै चाहिँ खास स्तर पनि राम्रो पढाइ पनि चाहिँ थिएन। म अवसर प्राप्त गरेको थिएँ, अलिकति मेरो आफ्नो केही कामहरू हुन्थ्यो र चाहिँ म नेपालभरिमा घुम्ने काम गर्थेँ, इन्डियामा पनि घुम्ने काम गर्थेँ। र त्यो घुमाएको उसमा चाहिँ मैले के देखेँ भनेपछि हाम्रो क्षेत्र यो धकधही क्षेत्र चाहिँ एकदम पछाडि परिसकेको छ शिक्षा क्षेत्रमा र नेपालकै केही क्षेत्रहरू चाहिँ अगाडि बढिसकेको अवस्था छ। अब यो धकधही क्षेत्र पछाडि पर्छ भनेर चाहिँ यसलाई शिक्षामा अगाडि लान पर्छ। फेरि मैले अर्को के देखिरहेको थिएँ भनेपछि यहाँ शिक्षाको राम्रो व्यवस्थापन नभएको कारणले गर्दाखेरि यो हाम्रो क्षेत्रका प्राय चाहिँ हुने खाने का बच्चाहरू जम्मै इन्डियाको बोर्डरदेखि पारी गएर पढ्थे। यिनलाई पनि हामीले चाहिँ कसरी ल्याउनु पर्छ होइन, किनभने नेपालको धेरै धेरै धनराशिहरू विदेशमा गइरहेको अवस्था थियो, किनभने गुणस्तरीय शिक्षा नभएर विद्यार्थीहरू गइरहेको अवस्था मैले महसुस गरेको थिएँ। र चाहिँ अब अरूबाट सुरु गर्न हुँदैन होइन, देशलाई अगाडि बढाउन, शिक्षालाई अगाडि बढाउन, किनभने म एउटा शिक्षा पेसामा लागिसकेको मान्छेले चाहिँ म चाहिँ यसलाई चाहिँ आफै चिन्तन गरेँ। अनि चाहिँ एउटा भाडाको घरमा घर लिएर अनि 80 जना बच्चा चाहिँ मैले चाहिँ त्यहाँ पढाउन थालेँ। र चाहिँ बिस्तारै बिस्तारैको क्रममा चाहिँ अगाडि बढ्दा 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 अहिले चाहिँ 11सम्मको स्कुल चलाइरहेको अवस्था हो।
अन्य स्कुलहरूमा देखिन्छ अब पढेपछि हामी यो देश जाने यो देश जाने, यसरी अस्ट्रेलियाको अब अहिले ट्रेन्ड चलिरहेको छ, अस्ट्रेलिया नि यताउति देखिन्छ। त्यो देख्दाखेरिमा चाहिँ हामी आफैलाई पनि कतिपयलाई त खुसी पनि लाग्छ होला होइन, तर त्यो भनेकै हामी चाहिँ अलिकति डाउन भएको भन्ने हुन्छ कि, किनकि नेपालमै रोजगार नपाएर नेपालमै बच्चैदेखि नै त्यो शिक्षा दिन सक्ने क्षमता भएको भए चाहिँ विद्यार्थीले पक्कै पनि विदेश रोज्दैन थियो होला। मैले यो विषयलाई उठाएर मैले यहाँलाई प्रश्न गरेँ, किनकि हजुर पनि स्वदेशमै केही गरौँ भनेर यसरी गर्नुभयो, हजुरलाई एउटा राम्रो इक्जाम्पल मानेर मैले यो प्रश्न सोधेको थिएँ। र यहाँलाई म अन्तिम प्रश्न सोध्न चाहन्छु, अब भविष्यका योजनाहरू चाहिँ के के छन्?
भविष्यमा मैले चाहिँ अहिले यो जुन अहिले म +2 गएँ, +2 नभनौँ 11 कक्षा गएँ होइन, कमर्स र के अरे एजुकेसन र कमर्स लिएर त्यसलाई चाहिँ मैले 12 कक्षासम्म जाने हो। त्यो 12 पनि इन्ड होइन, अन्त होइन, त्यसले अगाडि पनि लाने भन्ने योजना हो। र यसपछि चाहिँ मैले चाहिँ गाउँपालिकाले मलाई चाहिँ कम्प्युटर इन्जिनियरिङ भनेर कम्प्युटर विज्ञान भनेर चाहिँ 9-12 को मलाई चाहिँ यहाँ अनुमति पत्र दिएको छ। यो अहिले चाहिँ मैले कम्प्युटर इन्जिनियरिङ भनेर चाहिँ 9-12 पनि लाने मेरो योजना हो। र यो पनि अनि फेरि के छ भनेपछि मैले चाहिँ सिटिभिटीसँग अलिकति चाहिँ मैले सम्बन्ध राखिरहेको अवस्था छ। मैले यहाँ चाहिँ हाम्रो कुराकानी भइरहेको पनि अवस्था छ। मैले चाहिँ डिप्लोमा लेभल 11-12 को चाहिँ सायद सिभिल इन्जिनियरिङ पनि म अर्को वर्षदेखि चलाउने योजनामा छु। केही कामहरू अगाडि भइरहेको छ र केही काम बाँकी छ, तर म आगामी चाहिँ यहाँ चाहिँ एउटा के अरे प्राविधिक शिक्षाको रूपमा कम्प्युटर इन्जिनियरिङ पनि चलाउँछु
यहाँलाई बिदा गर्नुभन्दा अगाडि म चाहिँ एउटा प्रश्न जोड्न चाहन्छु, जस्तै यहाँलाई सुरुवातको क्रममा सहयोगी हात अथवा सहयोगी साथहरूलाई सम्झिन चाहनुहुन्छ?
चाहन्छु। मैले स्कुल खोल्दाखेरि मैले सुरुमा यहाँ एउटा मिटिङ राखेँ, सल्लाह गरेँ, मेरा अग्रजहरू थिए। अग्रजहरूमध्येबाट उहाँ अहिले भूपू नर के अरे अहिले स्वर्गीय हुनुभएछ, उहाँ सिडिओ हुनुभएको थियो, सिडिओ पदमा रहनुभएको थियो। उहाँ मेरो यहीँ छिमेकी हुनुहुन्छ, गाउँ मेरो साथीको बुवा हुनुहुन्छ नरपति सिंह भनेर, उहाँको नेतृत्वमा र चाहिँ तपाईँको चाहिँ यहाँ हाम्रो एकजना वीरबहादुर छेत्री अहिले वार्ड नम्बर 3 रोहिणी 3 धगधैको चाहिँ वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँको बुवालाई अध्यक्ष बनाएर अनि चाहिँ अनि हजुरको चाहिँ यहाँ जगदीश तिवारी भन्ने यी अग्रजहरूलाई लिएर अनि चाहिँ फेरि एकजना हाम्रो गुरु हुनुहुन्थ्यो तोयानाथ उपाध्याय, यो स्कुलको चाहिँ केही दिनसम्म हेडसर हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभएको थियो, उहाँहरूलाई लिएर सल्लाह गरेको थिएँ र उहाँहरूलाई चाहिँ त्यो कमिटी बनाएर उहाँहरूको सल्लाह सुझावलाई लिएर यो क्षेत्रमा यो स्कुल चलाउनुपर्छ, अगाडि बढ्नुपर्छ, देश अगाडि बढाउनुपर्छ, शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर चाहिँ उहाँहरूको सल्लाह सुझाव लिएर मैले अगाडि बढाएको हो। र यसै साथ फेरि अर्को कुरा के भन्छु भने यो विद्यालयमा चाहिँ स्कुल सञ्चालन गर्दाखेरि यो जिल्लाको राम्रो अङ्ग्रेजी माध्यमका टिचर भएर हेडमास्टर भएर रिटायर भएका तोयानाथ उपाध्याय सर मेरो गुरु हुनुहुन्थ्यो, अहिले हामी माझ हुनुहुन्न। उहाँ लामो समयसम्म यो विद्यालयको प्रधानाध्यापक भएर विद्यालय सञ्चालन गर्नुभएको, उहाँको धेरै यहाँ सहयोग छ। र अर्को फेरि कुरा के छ भने चिन्नको लागि मैले भनेको छु, सन्तोष पाण्डे भन्ने हाम्रो चाहिँ एकजना चाहिँ विधायक हुनुहुन्छ, उहाँको बुवा चाहिँ के अरे उहाँको नाम मलाई आएन, अनि चाहिँ उहाँको बुवा पनि मेरो गुरु हुनुहुन्थ्यो, उहाँले पनि चाहिँ यो विद्यालयमा प्रको रूपमा लामो समयसम्म काम गरेर यो स्कुललाई अगाडि बढाउनु भएको छ।
उहाँलाई हजुरलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्न छ भने भन्दा हुन्छ हजुर।
अन्तमा त्यही छ, हामी भन्नुपर्ने कुरा केही छैन होइन। तपाईँहरू आउनुभयो र हामीसँग चाहिँ होइन हाम्रो बारेमा कुराहरू सोधिदिनु भएको छ, यसको लागि धन्यवाद छ होइन। र यो कुरालाई चाहिँ समाजमा पनि लगिदिनु होला होइन। र अनि अझै पनि हामीसँग केही हामी यति गर्दा गर्दै केही कमी कमजोरी छ भने तपाईँहरूबाट समाजबाट होइन केही लिन चाहन्छौँ, त्यही हो।
हामीलाई यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई भैरवा टिभीलाई पनि यो अवसर दिनुभएकोमा।
धन्यवाद छ।
दर्शकबिन, यति बेला हामी आइपुगेका छौँ कार्यक्रमको तेस्रो सेगमेन्टमा। हाम्रो कार्यक्रमको तेस्रो सेगमेन्ट रहेको छ विद्यार्थीहरूसँगको कुराकानी र विद्यार्थीहरूको प्रतिभा। यति बेला हाम्रो साइडमा एकजना शिक्षक हामी देखिसकेका छौँ, उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँले आफ्नो एउटा टिमै बोकेर आउनु भएको छ, किन आउनु भएको छ भन्ने कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यहाँको शुभ नाम?
नमस्कार। सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यस्तो अवसर दिनुभएकोमा। म छवि गेमाली हुँ र यस Unique Homes English Boarding High स्कुलमा म नेपाली विषयको शिक्षकको रूपमा कार्यरत छु।
आज हाम्रो यो विद्यार्थीहरूको टिम बोकेर चाहिँ दर्शकहरूलाई चाहिँ के प्रस्तुत गर्न लाग्नु भएको छ यहाँले?
दर्शकहरूलाई भन्दा पनि हामी पढाउने पेसामा छौँ होइन, म अलिकति साहित्यका कुराहरू मार्फत पनि विद्यार्थीलाई पढाइको महत्त्वको बारेमा केही कुरा भन्नुपर्छ भन्ने लागेको हुनाले सानो एउटा बाल गजल मार्फत विद्यार्थीलाई गजल भनेको यो तहमा उहाँलाई थाहा हुँदैन धेरै, तर पनि लयात्मक तरिकाले शिक्षाको बारेमा उहाँले समूहमा अलिकति प्रयास गर्दै हुनुहुन्छ। बाल गजल उहाँहरूले गुनगुनाउनु हुनेछ भर्खरै।
सुरु गर्न सक्नुहुन्छ है त।
क ख ग घ भन साथीले,
क ख ग घ भन साथीले,
पढाइमा लगाएर मन साथीले,
पढाइमा लगाएर मन साथीले,
पढ्ने मौका आजै हो होस गरे है,
पढ्ने मौका आजै हो होस गरे है,
पढेपछि कमाउँछन् धन साथीले,
पढेपछि कमाउँछन् धन साथीले,
क ख ग घ भन साथीले,
क ख ग घ भन साथीले,
पढाइमा लगाएर मन साथीले,
पढाइमा लगाएर मन साथीले,
बिदा भए स्कुलमा धेरै खेल्न हुन्न,
बिदा भए स्कुलमा धेरै खेल्ने हुन्न,
पढ्नलाई परिश्रमी बन साथीले,
पढ्नलाई परिश्रमी बन्न साथीले,
हो क ख ग घ भन साथीले,
हो क ख ग घ
भन साथीले,
पढाइमा लगाएर मन साथीले,
पढाइमा लगाएर मन साथीले,
पढी लेखी हामी पनि चुचुरोमा पुग्छौँ,
पढी लेखी हामी पनि चुचुरोमा पुग्छौँ,
पढाइले नयाँ बाटो खन साथीले,
पढाइले नयाँ बाटो खान साथीले,
क ख ग घ भन साथीले,
क ख ग घ भन साथीले,
पढाइमा लगाएर मन साथीले।
पढाइमा लगाएर मन साथीले।
धन्यवाद।
क ख ग घ भन्न साथीले पढाइमा लगाएर मन सबैले, म त नाचौँ नाचौँ भइसक्यो। एकदमै मिठो प्रतिभा विद्यार्थीहरूले हामीमाझ प्रस्तुत गर्नुभयो। अब यहाँको श्रेय त यहाँलाई नै जान्छ होला।
त्यसो भन्दा पनि अवसर दिएको खण्डमा हाम्रो यो धग्दैमा जुन गाउँ भन्छौँ नि हामीले, भैरवादेखि अलिकति पूर्व पऱ्यो, 25 वर्ष भयो यो स्कुल स्थापना भएको। विद्यार्थीहरू प्रतिभावान छन्। अलिकति अब कृषि पेसा अलिकति जुन चेतना स्तर हामी भैरवा सहरमा अरू ठाउँमा भन्छौँ त्यो नभएको हामीले झट्टै हेर्दाखेरि पाए पनि विद्यार्थीहरूसँग त्यो खुबी छ। जस्तो खेलकुदमा तपाईँले देख्नुभएकै छ, खेलकुदमा राम्रो विद्यार्थीहरू छन् हामीसँग। गीत गाउन, नाच्न, उहाँहरूलाई पुरै ठुलो वार्षिक उत्सवको कार्यक्रम चलाउन दियो भने पनि उहाँहरूले चाहिँ त्यो क्षमता राख्नुहुन्छ, गर्नुभएको छ। र सम्पूर्ण विद्यार्थीहरूमा केही न केही प्रतिभा हुन्छ, खुबी छ। उहाँहरूमा पनि सानो झलक मात्रै हामीले प्रस्तुत गर्यौँ। यस्ता कार्यक्रमहरू हामीले वार्षिक कार्यक्रममा, साप्ताहिक कार्यक्रममा, अतिरिक्त क्रियाकलापमा विभिन्न गर्छौँ र यहाँ भाषाभाषीका पनि विविधता छ, त्यस कारण उहाँहरूको प्रतिभा एकदम राम्रो मलाई लाग्छ।
यो ठाउँमा पनि उनीहरूले यसरी पढ्न पाउनु, इभन नेपाली पनि यसरी सिकाउनु मतलब हुन्छ नि, एकदमै इम्पोर्टेन्ट मानिन्छ। जस्तै अब यतातिर अलिकति भाषा पनि अलि अरू नै भाषा बोल्ने गरेको हुनाले उहाँहरूको लागि एकदमै नेपाली एकदमै अति आवश्यक पनि मानिन्छ।
एकदम अब नेपाली किन आवश्यक छ भन्ने बारेमा त यहाँहरूलाई भन्नै परेन, हामी मिडियामा आएका छौँ, यो नेपालीमै धेरै कार्यक्रम हुन्छ, एकाध मात्रै अरू भाषामा जान्छ होला, तर भाषा भनेको आफ्नो आफ्नो सबै ठाउँमा एकदम महत्त्वपूर्ण नै छ र नेपाली भाषाले सबैलाई जोड्ने काम गरेको हुनाले यो पूर्व मेचीदेखि महाकालीसम्म र विदेशमा भएका सम्पूर्ण नेपाली जातिको एउटा चाहिँ समग्र भाषा भएको हुनाले उहाँहरूले अधिकांश अलिकति घरमा भोजपुरी भाषा र अलि भारतको पनि प्रभावले हिन्दी भाषामा अलि दखल राखे पनि स्कुलमा चाहिँ अब उहाँहरूले अङ्ग्रेजी भाषा र नेपाली भाषालाई राम्रोसँग सिक्नुभएको छ। हामी त्यो बाटोमा चाहिँ आफूले जाने जति शिक्षा दिइरहेका छौँ।
यहाँहरूलाई नेपाली भाषा बोल्न अप्ठ्यारो त कसैलाई पनि हुँदैन है? किन हुँदैन थाहा छ? हामी सबै नेपाली हौँ। धेरै धेरै धन्यवाद यहाँहरूलाई। दर्शक पनि यति बेला हामी अर्को एकजना स्टुडेन्टसँग छौँ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
गौरवमणि तिवारी।
एकदमै जाडो बढेको छ नि है, चिसो कतिको लाग्छ यहाँलाई?
हजुर, चिसो बढिसकेको छ। आज मौसम परिवर्तन अलि धेरै भएको छ। हिजो अलिअलि घाम थियो भनेर।
यो चिसोमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई पनि न्यानो भएर बस्नुहोला, हाम्रो कार्यक्रम हेर्नुहोला भन्न चाहन्छु र हजुरलाई पनि एकदमै न्यानो भएर बस्नुहोला है। स्कुलमा आउने जाने क्रममा चिसो होला फेरि। अनि यहाँलाई चाहिँ कति क्लासमा पढ्नुहुन्छ अहिले यस स्कुलमा?
म कक्षा 10मा पढ्ने, कक्षा 10मा पढ्ने गर्छु।
हजुर, एक्स्ट्रा एक्टिभिटिजहरू के के आउँछ? मान्छे ट्यालेन्ट त अब पढाइमा ट्यालेन्टै हुनुहुन्छ, एक्स्ट्रा एक्टिभिटिज के के आउँछ यहाँलाई?
एक्स्ट्रा एक्टिभिटीमा म गीतहरू गाउने, गजलहरू, सायरीहरू अनि वक्तृत्व कलामा म धेरै कार्यक्रमहरू भाग लिएका छु।
हजुर, हामीलाई आज एउटा बत्ती तकलाई सुनाइदिनुहोस् न त त्यसो भए।
ल हुन्छ, म आज आदर्शवान युवा राष्ट्रको आवश्यकता भन्ने विषयमा केही कुराहरू भन्न चाहन्छु।
भन्ने हो भने आदर्शवान युवा भनेपछि पहिला हामीले युवाको कुरा बुझ्नुपर्छ। युवा भनेको उसले पल्टाएर हेर्ने हो भने वायु शब्द भन्छ। युवाहरूमा एउटा जोसिलो तागत हुन्छ। 19 वर्षदेखि लिएर यताका 35 वर्षसम्मका जोसिलोपना युवामा हुन्छ। युवाले आफ्नो समयमा नै आफ्नो लक्ष्यको निर्धारण गर्ने गर्छन्। मान्छेले 19 वर्षसम्म पुग्छ, पढाइलाई हेर्छ, 35 वर्ष 40 वर्ष पुगिसकेपछि आफ्नो अत्यन्त जीवनमा बुढेसकाल आउन सक्छ। तर आफ्नो जीवनमा के गर्ने हो, कता जाने हो भन्दाखेरि मान्छेले 19 वर्षदेखि लिएर 35 वर्षको बिचमा नै त्यसको निर्धारण गर्ने गर्छ र त्यही बाटोमा त्यो जाने गर्छ। यस्तो युवा जोसिला हुन्छन्, देशका लागि यिनीहरूले देश विकासमा धेरै नै सहयोग पुर्याउन सक्छन्। र यो युवाहरू आदर्शवान हुन पुग्यो भने, यो युवाहरूलाई हामीले आदर्शवान बनाइसक्यौँ भने, हामीले आदर्शवान बनाउने कुरा गरेमा यो देशको चाँडै नै प्रगति हुन चाहन्छ। युवाले चाह्यो भने जे पनि गर्न सक्छ। आज आदर्शवान युवाको यो देशमा खाँचो छ। वैदेशिक रोजगारमा धेरै युवाहरू बाहिरिएका छन्, लगभग 80,000 युवाहरू बाहिरिएका छन्, हामीलाई थाहै छ। हरेक नेपालीमाथि लगभग 40,000 जतिको ऋण छँदैछ। यो सब अवस्थाबाट उम्किनको लागि र नेपाल जस्तो देशलाई विकासको पथमा डोर्याउनको लागि आदर्शवान युवा नै चाहिन्छ भनेर म यति मात्र भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले एकदमै मिठो सन्देश दिनुभयो। राष्ट्रको लागि आदर्शवान युवा एकदमै आवश्यकता छ भन्ने हामी सम्पूर्णलाई थाहा भएकै कुरा हो र यसको लागि चाहिँ यस्ता यिनीहरू जस्ता युवा भन्दा पनि तपाईँहरू जस्ता युवा पनि खाँचो छ। विदेश नगइकन देशलाई एकदमै प्रगतिशील बनाएर देशमै बस्नुपर्छ ल पढेर है।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ अर्को एकजना विद्यार्थी, यहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको शुभ नाम?
रिया पाण्डे,
कति क्लासमा पढ्नुहुन्छ रियाजी?
क्लास 8।
क्लास 8। अनि पढाइमा कतिको ट्यालेन्ट?
ट्यालेन्ट छ, I try गर्छु कि मतलब अरू पढ्न सक्छु, तर क्लासमा फर्स्ट आउँछु।
हजुर, अरू पढ्न सकौँ भनेर ट्राई गर्नु भनेकै बेस्ट ट्यालेन्ट भनिन्छ क्या त्यसलाई, हो कि होइन भन्नु त? यसरी नै प्रगति गर्दै जानुहोस् है। आज भने हाम्रो दर्शकहरूलाई के सुनाउनुहुन्छ यहाँले?
अनुसार एजुकेसनको बारेमा।
हजुर, ल सुरु गर्दा हुन्छ।
एजुकेसन भएन भने हाम्रो जीवन केही छैन। पहिलाको मानिसहरू थिए भने पहिलाको मानिसहरू एजुकेसन थिएन भने जसरी मन गर्थ्यो त्यस्तै बस्थेन, खेल्थेन, खान्थेन। तर खोज गर्दा अहिलेको मान्छेहरू धेरै एजुकेसन भइहालेछ, किनभने स्कुलमा आउँछन् भने अनुशासन सिक्न, हामी ठुलोदेखि कस्तो व्यवहार गर्ने, सानोदेखि कसरी माया गर्ने हामी सिक्न आउँछ। अनि हाम्रो आमा बुवा जति एजुकेसन छ भन्नुहुन्छ कि त्योभन्दा बढी तिमी एजुकेसन सिक, त्यही भएर हामीलाई स्कुल पठाउनुहुन्छ र हामी धेरै एजुकेसनको बारेमा सिक्छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you.
आज हामी हाम्रो दर्शकलाई यहाँले के देखाउने?
गाना गाउने गीत।
गाना गाउने हो? हुन्छ, ल सुरु गर्दा हुन्छ है।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर दुःख पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ। साथी दिने तिमीले बाचा किन तोड्यौ, माझ धर्म छोडी बाटो अन्तै मोड्यौ। साथी दिने तिमीले बाचा किन तोड्यौ, माझ धर्म छोडी बाटो अन्तै मोड्यौ। मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। मायाको अर्थ बुझेनौ, सम्झेर एक दिन रुनेछौ। जीवनमा धोका खानेछौ, सम्झेर एक दिन रुनेछौ। धन्यवाद।
धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
आँखामा हेरा तिम्रो नै तस्बिर छ, मनमा मेरो तिम्रो नै माया छ, आँखामा हेर तिम्रो नै तस्बिर छ, मनमा मेरो तिम्रो नै माया छ, जातमा तिमी छौ अनि रमाइलो साथ छ, केही नसोची हेर तिमीमा रमाउँदैछ यो मन, मेरो मन। आँखामा मेरो तिम्रो नै तस्बिर छ, मनमा मेरो तिम्रो नै माया छ।
यहाँलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो गीत गाउनुभयो नि।
Thank you miss.
खनी उया मुए कान्छा खनी उया मुए, कमरमा पोको निधारमा डोको ओठैमा हाँसुली, म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खनी उया मुहे कान्छा खनी उया मुए, खनी उया मुहे कान्छा खनी उया मुहे। Thank you ma'am.
धेरै धेरै धन्यवाद, यहाँले एकदमै मिठो गीत गाउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you ma'am.
Thank you.
Welcome.
I want to see a smile on your face, त्यसैले गर्दैछु म तिमीलाई हरदम हलपल ट्रेस। बौलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो डुबी हेर भइहाल्छौ इम्प्रेस। अब त आऊ माया गर मलाई मुटुभरि, ए मन परेन माया भन्नु, I am very sorry sorry, I am very sorry.
दर्शकबिन, यति बेला हामी कार्यक्रमको सेकेन्ड लास्ट सेगमेन्ट यानि कि चौथो सेगमेन्टमा छौँ। हाम्रो कार्यक्रमको चौथो सेगमेन्ट रहेको छ अभिभावकसँगको कुराकानी। म एकजना अभिभावकको छेउमा जाँदैछु, आउनुहोस् उहाँलाई स्वागत गरौँ हाम्रो कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
विनय कुमार यादव, रोहिणी 2, पजरकट्टी।
हजुर, कति मतलब स्कुलबाट कति टाढा पर्यो यहाँको घर?
मेरो यहाँदेखि लगभग भनौँ न 3 किलोमिटर, 2.5-3 किलोमिटर।
2.5-3 किलोमिटर परदेखि आफ्ना बालबच्चा पढाउँदै आउनु भएको छ। कतिजना बालबच्चा पढ्नुहुन्छ?
अहिले एकजना हो, पहिला चाहिँ अहिले युकेजीमा पढिरहेछ। यही वर्षदेखि भनौँ न वैशाखदेखि यहाँ हालेको मैले। यसपछि चाहिँ तपाईँको भैरवा ग्रिनफिल्ड भन्ने पौवा होटलको छेउमै थियो। अनि त्यहाँ पढाउँदा पढाउँदा अलिकति के मलाई गाह्रो भयो, गाडीमा जाँदा 8 बजे लग्ने, टाढा पर्थ्यो। अनि 8 बजे गएपछि फेरि साँझ पनि 6 बजे आउने। अनि आउँदा आउँदाखेरि त्यहाँ अलिकति मलाई अप्ठ्यारो जस्तो लाग्यो। अनि गाउँघरकै स्कुल छ, राम्रो पनि छ, पढाइ पनि ठिकै छ, मलाई साथीहरूले पनि भन्नुभयो। अनि म पनि यहीँ स्कुलमा फेरि पढेको हो। हामी यो स्कुलको त्यतिखेर 8 क्लाससम्म थियो, म फर्स्ट ब्याच हो यो स्कुलको। अनि आफ्नो छोरालाई पनि यहीँ गरौँ भनेर त्यही भएर यो युकेजीमा भर्खर वैशाखदेखि हालेको।
आफूले पढेको स्कुलमा चाहिँ आफ्नो छोराछोरी पनि पढाउँदा चाहिँ अनुभव कस्तो हुने रहेछ सर?
एकदम एकदम मलाई एकदम खुसी लाग्यो। आफ्नै साथीको हामी फेरि एउटै सँगै पढेको दुईजना, +2 पनि सँगै गरेको। अनि छोरा पनि अब स्कुल पनि त्यतिखेर 8 क्लाससम्म थियो, अहिले मावि +2सम्म पनि गर्नुभयो। अनि त्यतिखेर अहिले किन म त्यहाँ भैरवा लगेर पढाऊँ, यहीँ पढाऊँ, त्यही शिक्षा यहीँ भइरहेछ। फीहरू पनि त्यहाँभन्दा अलिकता भनौँ न त्यहाँभन्दा धेरै फरक रहेछ, कम रहेछ, शिक्षा पनि राम्रो रहेछ, त्यही भएर यहाँ हालेको मैले।
सकेसम्म आफ्नै गाउँठाउँमा डेभलप गरौँ होइन, किन पर पठाउने भन्ने यहाँको आयो भनौँ सोच, एकदमै राम्रो सोच राख्नुभयो यहाँले। म यहाँलाई अर्को प्रश्न जोड्न चाहन्छु, छोराछोरी मतलब यहाँ छोरा पढ्छ भन्नुभयो होइन?
हजुर हजुर, एउटा छोरा छ।
हजुर, अनि कस्तो मतलब घर गएर केही कम्प्लेनहरू यताउति केही आउँछ कि आउँदैन?
त्यस्तो अहिलेसम्म भर्खर म 1 वर्ष अब हुनै लाग्छ भनौँ न, यो चैत सक्ने बेला 1 वर्ष हुन्छ। त्यस्तो अप्ठ्यारो त्यो केही भएको छैन मलाई। मलाई लाग्छ कि त्यस्तो अप्ठ्यारो पर्दैन। अरू होमवर्कहरू यता टाइममा पाउने सबै भैरवा जस्तै यहाँ पनि भइरहेको छ।
भनेपछि एकदमै सेटिस्फाई हुनुहुन्छ आफ्नो बच्चाको एजुकेसनदेखि।
एकदम एकदम म एकदम सेटिस्फाई छु।
अन्तिममा स्कुललाई भन्न पर्ने केही सन्देश छ?
स्कुललाई अहिले यो जुन कारोबार गरिराख्नु भएको छ, +2 अलिकता के बच्चाहरू जस्तो अलिकता डिस्टर्बेन्स जुन भइरहेछ, म उहाँको प्रिन्सिपल सरलाई भनिसकेको छु। पहिला अलिकता फिल्डमा गाजाङगुजुङ थियो, अहिले त्यसलाई सुधार्नु भएको छ, पहिलाभन्दा धेरै राम्रो गराउनु भएको छ र पढाइमा ठिकै छ भनौँ न। हजुर,
धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको समय हामीलाई दिनुभएकोमा।
धन्यवाद, नमस्कार।
दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ अर्को एकजना अभिभावक। यो चिसोमा पनि काखमा अर्को बच्चा राखेर आउनु भएको छ, एकदमै क्युट बेबी राखेर आउनु भएको छ। यहाँलाई मनैबाट स्वागत गर्न चाहन्छौँ हामी। स्वागत छ यहाँलाई।
ठीक छ।
यहाँको शुभ नाम?
अकाल निशा हमार नाम है। ये लइके अच्छा से पढ़ेले लिखेले, सेफ घरे पहुँच जाले, कौनो परेशानी नहीं पड़ला। सब स्कूल राम्रो छ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शक पनि यति बेला फेरि म अर्को अभिभावकसँगको कुराकानी जोड्न चाहन्छु। स्वागत छ यहाँलाई।
स्वागत छ। मेरो नाम धनमाया थारू। अनि मेरो छोराछोरी, छोरालाई दुईवटा पढ्छन् यहीँ 10।
अनि छोराछोरीले कति कति क्लासमा पढ्नुहुन्छ?
मेरो बाबुलाई 10 क्लासमा पढ्छ, एउटा 9 क्लासमा पढ्छ।
कस्तो छ पढाइ बाबु नानीको, बाबुहरूको?
एकदम राम्रो छ, एकदम राम्रो।
भर्खरै मलाई सुन्नमा आएको थियो हजुरले यहीँ पनि कार्यरत हुनुहुन्छ।
काम पनि गर्छु म यहीँ, बाबुहरू पढ्छन्, म पनि काम पनि गर्छु यहीँ।
किन बाबुहरूलाई आफूले यहीँ काम गर्ने भएर केही डिस्काउन्ट पाउने लोभले यहाँ पढाउनु भएको छ कि शिक्षा नै एकदमै राम्रो लागेर पढाउनु भएको छ?
एकदम बाबुलाई एकदम राम्रो स्कुल छ भनेर म त्यही भएर आएको, बाबुलाई पढाइराख्नु भएको छु म, त्यही हो के अरे।
हामीले कतिपय देख्यौँ स्कुल अथवा कतिपय ठाउँमा आफू आमाहरू त्यहीँ काम गर्दाखेरिमा बच्चाहरूले केही डिस्काउन्ट पाउने अथवा यस्तो यो लोभले पनि पढाइरहेको हामीले देख्छौँ। मैले त्यसैले यहाँलाई प्रश्न राखेको, माइन्ड नगर्नु होला। यहाँको घरमा गइसकेपछि छोराछोरीले कम्प्लेन केही ल्याउनुहुन्छ, यस्तो भयो यस्तो भयो
नै कहिले पनि लाउनुहुन्न, भन्छन् एकदम मम्मी एकदम राम्रोसँग पढाइ हुन्छ, राम्रो हुन्छ पढाइ।
भनेपछि आफ्नो बच्चाको पढाइबाट एकदमै सेटिस्फाई हुनुहुन्छ?
एकदम सेटिस्फाइड हुनुहुन्छ मेरो छोरा।
युनिक होम्सले बालबच्चालाई एकदमै युनिक गराउला त?
एकदम राम्रो पढाइ हुन्छ, त्यो सबै सरहरू मिसहरू सबै ख्याल गर्नुहुन्छन् बच्चाहरूलाई।
अन्तिममा स्कुललाई केही सुझाव सल्लाह प्रतिक्रिया छ दिनुपर्ने?
के छ अब, सबै राम्रो छ, अब के भनौँ।
सबै राम्रो छ भन्नुभयो भनेपछि युनिक होम्समा केही पनि कुराको कमी छैन भन्ने बुझ्न पर्यो दर्शकबिन। यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई अमूल्य समय दिनुभएकोमा।
ल ल, धन्यवाद ल।
दर्शकबिन यति बेला हामी छौँ कार्यक्रमको अन्तिम सेगमेन्ट यानि कि पाँचौँ सेगमेन्टमा। हाम्रो कार्यक्रमको अन्तिम सेगमेन्ट रहेको छ बेस्ट फ्रेन्डसँगको कुराकानी। हामी चाहिँ दुईजना बेस्ट फ्रेन्डको नजिक आइपुगेका छौँ। यहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
Thank you miss.
Thank you miss.
म क्रस क्वेसन गर्न चाहन्छु। हजुरको बेस्ट फ्रेन्डको नाम के हो?
मेरो बेस्ट फ्रेन्डको नाम साधना चौधरी हो।
हजुरको बेस्ट फ्रेन्डको
सृष्टि सुनार।
कहिलेदेखि बेस्ट फ्रेन्ड?
हाम्रो बेस्ट फ्रेन्ड 2 सालदेखि हो।
चाहिँ वैशाखदेखि।
हजुर, अनि बेस्ट फ्रेन्ड एनिभर्सरी मनाउनु भएको छ कि छैन?
अहिले त नाइ, मनाउन चाहिरहेछौँ हामीले।
चाहिरहनु भएको छ। एकदमै सफल होस्, अझै पनि धेरै वर्षसम्म, 2 साल मात्रै भन्नुभयो, अझै धेरै धेरै साल है।
दससम्म पढ्ने।
एकदमै हजुर, एकदमै 10सम्म मात्रै होइन, धेरै सालसम्म पनि स्कुल छुटेपछि पनि बेस्ट फ्रेन्डै रहनु होला।
धेरै अघि पनि।
यहाँहरूलाई एकअर्काको बारेमा कतिको थाहा छ?
हामीलाई त धेरै थाहा छ। म यिनको घर पनि गएको छु अनि यिनी मेरो घर पनि आइछिन्।
आफ्नो फेभरेट
म यहाँहरूसँग एउटा सानो गेम खेल्छु। अब को विनर हुनुहुन्छ है, म चाहिँ फर्स्टमा यहाँलाई क्वेसन गर्न चाहेँ। यदि राइट छ भने राइट छ भन्नु होला, रङ छ भने चाहिँ रङ छ भन्नु होला। हजुरको बेस्ट फ्रेन्डको बेस्ट कलर के हो, कुन हो?
बेस्ट कलर चाहिँ येल्लो।
राइट छ।
यस।
हजुरको बेस्ट फ्रेन्डको बेस्ट फुड के हो?
बेस्ट फुड चाहिँ मोमो।
राइट छ।
Yes miss.
Best फ्रेन्डको best actor?
Actor चाहिँ
Nepali actor.
Nepali actor चाहिँ त्यो के भन्छ भने स्वस्तिमा खड्का।
बेस्ट फ्रेन्डको बेस्ट सिङ्गर?
सिङ्गर चाहिँ के भन्छन् उहाँ नै हुनुहुन्छ त्यो मिस इन्डियाको हुन्, इन्डियाको भन्न पाइन्छ चाहिँ त्यो नेहा कक्कर।
हजुर, नेहा कक्कर हो।
Yes miss.
सबैको मिलाउनु भएको छ उहाँले। अब उहाँलाई मैले एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु। हजुरको बेस्ट फ्रेन्डको बोयफ्रेन्ड छ कि छैन?
छैनन् अहिले यिनी कुनै केटासँग चाहिँ बोल्न पनि मन पराउने।
हो र मैले यहाँहरूलाई रमाइलोको लागि यो प्रश्न गर्दैछु, दर्शकहरूले पक्कै पनि माइन्ड गर्नुहुने छैन। रमाइलो हाम्रो यो बेस्ट फ्रेन्ड सेगमेन्ट भनेको एकदमै रमाइलोको लागि गरेको सेगमेन्ट हुन्छ। एकदमै यो चिसो मौसममा हाँसेर तात्तिनुपर्छ दर्शकबिन। यति बेला भने यहाँले सबै क्वेसनको एन्सर दिनुभएको छ। के छ बोयफ्रेन्ड छ र?
नाइ, छैनन्।
बनाउनु पनि भएन है त। अनि त्यसपछि यहाँले चाहिँ 5मा 5 पाउनुभयो है। अब म यहाँलाई प्रश्न जोड्न चाहन्छु, बेस्ट फ्रेन्डको बेस्ट कलर?
ब्लू.
राइट छ।
मिस राइट छ।
Best food?
Best food phulki.
Right छ। Best actor?
Best actor इन्डियाको भन्न पाइन्छ, Tiger Shroff and Varun Dhawan.
Right छ।
Yes miss.
मेरो पनि त्यही हो ल है। अनि बेस्ट फ्रेन्डको best singer?
Best singer चाहिँ नेहा कक्कर नै हो यिनको।
बेस्ट फ्रेन्ड भएपछि एउटा चाहिँ कमन भएछ, एउटै कुरा मिल्यो है सिङ्गर चाहिँ। अरू मैले यहाँलाई अन्तिममा के सोधेको थिएँ, बोयफ्रेन्ड सोधेको थिएँ, अब चाहिँ मैले बोयफ्रेन्ड सोध्दिनँ। हजुरको बेस्ट फ्रेन्ड अरू कोही साथीहरूसँग बोल्दा हजुरलाई जेलस हुन्छ कि हुँदैन?
अँ हुन्छ।
हुन्छ हो, हजुरलाई फिल हुन्छ कि नै जेलस?
हुन्छ।
हुन्छ। 5मा 5, दुईटाजनाले 5मा 5 मिलाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि यहाँहरूको दोस्ती चाहिँ कहिल्यै नछुटोस् है एकदमै। अनि म अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, बेस्ट फ्रेन्ड रिसाउँदा कसरी फकाउनुहुन्छ हजुरले?
हामी जोक सुनाएर चाहिँ, तर हामी धेरै जसो रिसाउन्नौँ एक अर्काले, रिसाए पो हामी रोइदिन्छौँ छिट्टै।
हो र? एकदमै राम्रो दोस्ती छ यहाँहरूको, दोस्ती एकदमै सधैँभरि रहिराखोस् है त।
Thank you miss.
Thank you miss, thank you.
Thank you.
Welcome.
दर्शकबिन, यति बेला भने हामी अर्को बेस्ट फ्रेन्डको बिचमा जाँदैछौँ। दुईजना बेस्ट फ्रेन्ड एकदमै भालाकुसाली गरेर बस्नु भएको छ। आउनुहोस्, खुसुक्क सुनौँ है त के कुरा गर्दै हुनुहुन्छ। म सुन्न सक्छु के कुरा गर्दै हुनुहुन्छ?
म्याथ।
हामी आफ्नो फ्यामिलीको कुरा गरिरहेछौँ, कस्तो हुनुहुन्छ हजुरको आमा बुवा हाम्रो सोधिरहेछौँ।
एकदमै एकदमै राम्रो कुरा गरेर बस्नु हुँदो रहेछ है। यहाँहरूको शुभ नाम, बेस्ट फ्रेन्डको नाम?
अनुराग शर्मा।
बेस्ट फ्रेन्डको नाम?
आदित्य जसवाल।
कहिलेदेखि बेस्ट फ्रेन्ड?
क्लास 5देखि नै,
क्लास 5, अहिले
अहिले क्लास 6।
क्लास 6, एक साल भयो होइन?
एक साल भयो हाम्रो दोस्तीको।
हजुर। यस्तो केटाहरूलाई पनि बेस्ट फ्रेन्ड बनाउनु मन लाग्छ र?
Yes miss.
हो र? म त मलाई मात्रै होला, हामी लेडिजहरूलाई मात्रै होला भन्थेँ कि मैले चाहिँ।
ना यस्तो कुरो होइन,
म रङ भएँ है, यस्तो कुरो होइन भनेपछि चाहिँ म रङ भएँ है। ठिक छ। अनि यहाँलाई एकअर्काको बारेमा कतिको थाहा छ?
धेरै धेरै हामी एक सालदेखि दोस्त छौँ भने।
हामीहरूको मतलब कस्तो यिनको व्यवहार छ, कस्तो हाम्रो छ, हरेक कुरा राम्रोले।
अब म यहाँहरूसँग गेम खेल्छु अनि थाहा भइहाल्छ यहाँहरू बिच कस्तो दोस्ती छ भनेर है। म पहिला चाहिँ यहाँलाई प्रश्न गर्न चाहन्छु, हजुरको बेस्ट फ्रेन्डको बेस्ट कलर के हो?
ग्रिन।
राइट छ?
राइट छ।
राइट छैन भने छैन भनिदिनु होला। उहाँले जित्नुभयो भने उहाँ विनर हुनुहुन्छ, हजुरले जित्नुभयो भने हजुर है। ग्रिन भन्नुभयो है। Best food?
Best food samosa. Samosa
Yes miss, yes miss,
हो र? Best actor? Nepali actor भन्नु है।
Nepali actor Rajesh Hamal.
Raj Hamal. Oh my god, Raj हमालको एउटा कुनै डायलग आउँछ?
yes miss. Miss त्यति थाहा छैन मेरो।
थाहा चाहिँ छैन, जे होस् मन चाहिँ पर्छ है। राजेश हमाल जस्तै एकदम जेन्टलमेन बन्नुपर्छ ल है।
हुन्छ मिस, हुन्छ।
Best singer?
Best singer Neha Kakkar.
यो स्कुलमा चाहिँ सबैजना नेहा कक्करकै फ्यान भेटिरहेको छु है मैले है, धेरैजना। अनि अन्तिम प्रश्न सोध्छु, हजुरको बेस्ट फ्रेन्डले हजुर अरू कोहीसँग बोल्दाखेरिमा जेलस फिल गर्नुहुन्छ कि गर्नुहुन्न? हजुरलाई कस्तो लाग्छ?
नाइ केही हुन्न।
के गर्नुहुन्न? जेलस फिल गर्नुहुन्न?
होइन
मेरो साथी मेरो भन्दा अरू कसैको हुन सक्दैन भन्नुहुन्न कहिल्यै?
भन्दैनौँ सर, सबै साथी हुन् हाम्रो।
एकदमै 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 राम्रो सोच। उहाँले चाहिँ 5मा 5 मिलाउनु भयो। अब मैले हजुरलाई सोध्छु है त, best food?
Best food chowmein.
Yes right.
त्यत्तिकै राइट भन्नुभएको छ क्या हो?
होइन miss.
नै राइट हो। हामी
फ्रेन्डको मन दुखाउनु हुँदैन भनेर त्यसै राइट चाहिँ नभन्नु होला है त। Best colour?
Best colour blue.
Right छ?
यस।
बेस्ट ड्रेस चाहिँ के होला उहाँको? ल लगाउनेमा भन्नु त।
T shirt, jeans pant.
Right छ?
राइट छ। जिन्स प्यान्ट हो तर टी सर्ट होइन।
टी सर्ट होइन, टी सर्ट जिन्स प्यान्ट मात्रै लाएर हिँड्नुहुन्छ त?
नै सर्ट।
सर्ट हो, एकदमै फुल सर्ट भनेपछि उहाँ चाहिँ एउटा रङ भयो है त। अनि म यहाँलाई अर्को प्रश्न जोड्न चाहन्छु, हजुरको साथी अरू कोहीसँग बोल्दा हजुरलाई ए मतलब हजुर अरू कोहीसँग बोल्दाखेरि उहाँले जेलस फिल गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन मिस, यस्तो छैन कि हामीहरू सबैले साथी मान्छन्, तर कोहीले हामीलाई मान्दैन भने त्यसको थाहा छैन, तर हामीहरू सबैले साथी मान्छौँ।
एकदमै एकदमै राम्रो सोच हो।
यही नै हो हाम्रो सोच।
अनि बेस्ट सिङ्गर
बेस्ट सिङ्गर मेरो
उहाँको
उहाँको नेहा कक्कर।
दुईटाजनाको एउटै।
सेम हो, सेम सेम।
यहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो, हामीलाई आफ्नो अमूल्य समय दिनुभयो है। अनि अन्तिम प्रश्न सोध्न चाहन्छु, बेस्ट फ्रेन्ड रिसाउँदा कसरी फकाउनुहुन्छ?
हजुर
तपाईँको बेस्ट फ्रेन्ड यानि कि उहाँ रिसाउँदा कसरी फकाउनुहुन्छ?
नै हामी मनाइहाल्छौँ कि किन रिसाएको, के कारणले रिसाएको, के भएको, के कुरा।
अनि खाजा बाँडेर खानुहुन्छ कि खानुहुन्न ल्याएको चिजहरू?
एकदम मिस, बाँडेर खान्छौँ हामीहरू। टिफिन पनि अहिले भइसक्यो हाम्रो, टिफिन सँगै खान्छौँ के।
आज के खानुभयो नि सुटुक्क बताइदिनुहोस् न मलाई।
आज माता लागेको छु चना।
अनि हजुरले?
पास्ता
चना पास्ता। अब बेस्ट फ्रेन्ड भएपछि मिलिहाल्छ नि होइन, चना पास्ता एकदमै मिल्छ। अनि हजुरहरूको टिफिन पनि मिलेछ आजको है। अनि मलाई खुवाउने कि नखुवाउने आज?
हजुर आउनुहोस् हाम्रो क्लासमा, चल्नुहोस्, खान्छौँ।
खुवाउनु
ल बाँडेर खाने ल, आज तिनजनाले खानुपर्छ र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ महेन्द्रजी, उहाँलाई पनि खुवाउनुपर्छ है त।
यस मिस,
हुन्छ।
हुन्छ मिस, हुन्छ।
ल धेरै धेरै धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यतिन्जेल हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो चिसो मौसममा न्यानो भएर बस्नुहोला र साथसाथै मलाई यतिन्जेल क्यामेरामा साथ दिने साथी महेन्द्रलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता भने अर्को स्कुल लिएर पुनः उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त नमस्ते।